स्पोकन इङ्ग्लिस बिनुमा सबैजनालाई स्वागत छ। योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ निडको बारेमा पढेका थियौँ अनि आज भने निड टुको बारेमा पढ्नेछौँ। निड र निड टुमा के फरक छ त? निड लागेका सेन्टेन्सहरूमा भर्ब हुँदैन अनि निड टु लागेका सेन्टेन्सहरूमा चाहिँ भर्ब हुन्छ। जब निडमा टु लाग्छ नि तब हामीले सोच्नुपर्छ कि यसमा चाहिँ भर्ब लगाउनुपर्छ भनेर। अनि निड मात्र लागेका सेन्टेन्सहरूले चाहिँ कुनै पनि चिज या वस्तुको आवश्यकताको बारेमा बताउँछ भने निड टु लागेका सेन्टेन्सहरूले कुनै पनि कामको आवश्यकताको बारेमा बताउने गर्छ। जस्तै यो सेन्टेन्सलाई हेर्नु त, I need food अनि I need to eat food. मलाई खानाको आवश्यकता छ र मैले खाना खान आवश्यक छ। पहिलो सेन्टेन्स निड मात्रै लागेको सेन्टेन्सले चाहिँ खानाको आवश्यकताको बारेमा बतायो। खाना के हो त? एउटा वस्तु या चिज होइन। अनि सेकेन्ड सेन्टेन्सले के बतायो त? मैले खाना खान जरुरी छ। पहिला खानाको आवश्यकता थियो होइन, खानाको आवश्यकता भनेपछि कुनै पनि खानेकुराको आवश्यकता देखायो पहिलो सेन्टेन्सले। अनि दोस्रो सेन्टेन्सले चाहिँ त्यो खानेकुरालाई चाहिँ खान आवश्यक बतायो के। सो निड टु लाग्यो भने कुनै पनि काम गर्न जरुरी छ वा कुनै पनि काम गर्न आवश्यक छ भन्ने कुरालाई जनाउँछ। मलाई पानीको आवश्यक छ, I need water. मैले पानी पिउन जरुरी छ, I need to drink water. पहिलो सेन्टेन्सले चाहिँ पानीको आवश्यकतालाई बतायो अनि सेकेन्ड सेन्टेन्सले के बतायो त? त्यो पानीलाई चाहिँ पिउन जरुरी छ भनेर बतायो कि पिउन आवश्यक छ भनेर बतायो। यति कुरा बुझ्नु कि सेन्टेन्समा निडको युज चाहिँ हामीले कुनै पनि चिज वा वस्तुको आवश्यकताको बारेमा बताउनको लागि गर्छौँ भने निड टुको युज चाहिँ कुनै पनि कामको आवश्यकताको बारेमा बताउन गर्छौँ। यदि हजुरहरूले निडको बारेमा डिटेल बुझ्न चाहनुभएको छ र निड लागेका सेन्टेन्सहरू हेर्न खोज्नु भएको छ भने स्पोकन इङ्ग्लिस बिनु च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज भने हामीले निड टु र निडेड टुको बारेमा डिटेलमा पढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मन परे लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला है त। निड टु, निड्स टु र निडेड टुको बारेमा छिचोलेर जान्नको लागि चाहिँ हामीले यिनीहरूको युज गरेर केही सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। सेन्टेन्स बनाउनुको लागि चाहिँ हामीले केही स्ट्रक्चरलाई फलो गर्नुपर्ने हुन्छ। निड टु र निड्स टु लागेका सेन्टेन्सहरू बनाउनुको लागि चाहिँ हामीले यो स्ट्रक्चरलाई फलो गर्नुपर्ने हुन्छ। पोजिटिभको लागि subject plus need, needs to plus V1 plus object. अनि नेगेटिभको लागि चाहिँ subject plus do does plus not plus need to plus V1 plus object. यही प्याटर्नलाई फलो गरेर हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। ल सेन्टेन्स बनाउनुतिर लागौँ है त। पहिलो सेन्टेन्स छ, तिमीले तिम्रो गृह कार्य गर्न जरुरी छ अथवा तिमीले तिम्रो गृह कार्य गर्न आवश्यक छ भन्नलाई के कसरी भन्ने त? यो सेन्टेन्सको सब्जेक्ट के भयो त? यु. अनि युसँग के लाग्छ त? निड टु र निड्स टु मध्ये निड टु अनि do your homework. के भयो त? You need to do your homework. अनि तिमीले तिम्रो गृह कार्य गर्न जरुरी छैन, नेगेटिभ पनि बनाउनु पर्यो नि त। तिमीले तिम्रो गृह कार्य गर्न जरुरी छैन भन्नलाई कसरी भन्ने त? सब्जेक्ट हाम्रो यु भइहाल्यो, do does मध्ये के लाग्ने भयो त? डु अनि नट, त्यसपछि निड टु लगाउने अनि do your homework. You do not need to do your homework. उसले नयाँ ल्यापटप किन्न जरुरी छ अथवा उसले नयाँ ल्यापटप किन्न आवश्यक छ भन्नलाई अङ्ग्रेजीमा कसरी भन्ने त? यस सेन्टेन्सको सब्जेक्ट भयो ही, अनि हिसँग के लाग्छ त? निड्स टु, किनकि he singular हो। He needs to purchase a new laptop. He needs to purchase a new laptop. अनि उसले नयाँ ल्यापटप किन्न जरुरी छैन भन्नलाई कसरी भन्ने त? He does not need to purchase a new laptop. He does not need to purchase a new laptop. तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छ, यसलाई कसरी भन्ने त? सब्जेक्ट you भयो अनि निड टु लाग्ने भयो, त्यसपछि learn English. You need to learn English. Learn के भयो त? हाम्रो भर्ब। तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छैन। You do not need to learn English. युसँग do not लाग्छ, हामीलाई थाहा छ। You don't need to learn English. मैले उनीलाई भेट्न जरुरी छ। मलाई के भन्ने? I. I हाम्रो के भयो त? सब्जेक्ट।
अनि सब्जेक्ट आईसँग के लाग्छ त? Need to. अनि सेन्टेन्स यस्तो हुन्छ, I need to meet her. I need to meet her. मैले उनीलाई भेट्न जरुरी छैन भन्नलाई कसरी भन्ने त? आईसँग के लाग्ने भयो? Do does मध्ये do. Sentence यस्तो हुन्छ, I do not need to meet her. I do not need to meet her. अनि do नटलाई छोटकरीमा हामीले डोन्ट पनि भन्न सक्छौँ। म त्यहाँ जान जरुरी छ भन्नलाई कसरी भन्ने? I need to go there. पहिला हामीले सब्जेक्ट लगायौँ आई, अनि त्यसपछि निड टु लगायौँ, त्यसपछि गो हामीले भर्ब लगायौँ, अनि there object पनि लगायौँ। अनि सेन्टेन्स के भयो त? I need to go there. अनि म त्यहाँ जान जरुरी छैन, नेगेटिभ पनि बनाउनु पर्यो नि। अनि यसलाई कसरी बनाउनु त? I do not need to go there अथवा I don't need to go there. अनि अर्को सेन्टेन्स छ, तिमीले आफूलाई सुधार्न आवश्यक छ। यसलाई कसरी भन्ने त? यो सेन्टेन्सको सब्जेक्ट के भयो त? तिमी। तिमीलाई अङ्ग्रेजीमा यु, अनि यु चाहिँ हाम्रो सब्जेक्ट भयो, अनि निड टु लगाउने भयो, त्यसपछि इम्प्रुभ, इम्प्रुभ चाहिँ हाम्रो के भयो त? भर्ब। इम्प्रुभ माने के हुन्छ? सुधार्नु, अनि your self. So sentence हुन्छ you need to improve yourself. You need to improve yourself. अनि तिमीले आफूलाई सुधार्न जरुरी छैन भन्नलाई कसरी भन्ने त? पहिला सब्जेक्ट लगाउने, त्यसपछि do not र डज not मध्ये एउटा लगाउने, अनि निड टु लगाउने, अनि इम्प्रुभ your self. युसँग के लाग्ने भयो त? Do not. अनि सेन्टेन्स यस्तो हुन्छ, you do not need to improve yourself. You don't need to improve yourself. Is it clear? यदि बुझ्नुभएको छैन भने पनि यो भिडियोलाई फेरि सुरुबाट हेर्नुहोला, अर्को पटक हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ। अब अर्को सेन्टेन्स छ, उनीले स्कुल जान जरुरी छ। कसरी भन्ने त? उनीलाई के भन्ने अङ्ग्रेजीमा? सी। सी चाहिँ के भयो त? हाम्रो सेन्टेन्सको सब्जेक्ट। अनि सीसँग के लाग्ने भयो? निड टु र निड्स टु मध्ये निड्स टु लाग्ने भयो, त्यसपछि भर्ब लगाउने, अनि अब्जेक्ट हाम्रो के छ त्यो लगाउने। अनि सेन्टेन्स यस्तो हुन्छ, she needs to go to school. She needs to go to school. उनीले स्कुल जान जरुरी छैन भन्नलाई कसरी भन्ने त? सी हाम्रो सब्जेक्ट छँदैछ, अनि डज not लगाउने भयो होइन, do not त लाग्दैन सीसँग किनकि सी सिङ्गुलर हो। सो डज not लगाउने भयो, अनि त्यसपछि निड टु लगायो, त्यसपछि हाम्रो भर्ब के छ गो लगायो, अनि to school. She does not need to go to school. अनि डज नटलाई छोटकरीमा डजन्ट, जस्तै कि she doesn't need to go to school. उसले माफी माग्न आवश्यक छ भन्नलाई कसरी भन्ने त? उसलाई चाहिँ के भन्ने अङ्ग्रेजीमा? ही। अनि हिसँग के लाग्छ? निड्स टु, अनि अपोलोजाइज। सो सेन्टेन्स हुन्छ he needs to apologize. He needs to apologize. उसले माफी माग्न जरुरी छैन भन्नलाई कसरी भन्ने त? ही हाम्रो सब्जेक्ट छँदैछ, अनि हिसँग डज not लगाउने, अनि निड टु अपोलोजाइज। सेन्टेन्स यस्तो हुन्छ, he does not need to apologize. He doesn't need to apologize. अब अर्को सेन्टेन्स छ, श्यामले औषधि खान आवश्यक छ। श्याम चाहिँ बिरामी छ, बिरामी भएपछि औषधि खान आवश्यक हुँदैन त? हुन्छ नि। त्यसैले श्यामले औषधि खान आवश्यक छ भनेर हामी नेपालीमा त भन्न सक्छौँ, तर अङ्ग्रेजीमा कसरी भन्ने त? श्याम हाम्रो के अरे सब्जेक्ट भइहाल्यो, अनि श्यामसँग के लाग्छ त? Needs to. Shyam needs to take medicine. Shyam needs to take medicine. यसको नेगेटिभ सेन्टेन्स के हुन्छ त? श्यामले औषधि खान जरुरी छैन। अनि यसलाई कसरी भन्ने त? Shyam does not need to take medicine. Shyam doesn't need to take medicine. अब हेरौँ निडेड टुलाई। निडेड टुले चाहिँ पास्टको कामको आवश्यकतालाई जनाउँछ। पास्टमा चाहिँ यो कामको आवश्यकता थियो, त्यो कामको आवश्यकता थियो भनेर भन्नको लागि चाहिँ हामीले निडेड टुको युज गर्ने गर्छौँ। यसको बारेमा धेरै बयान गर्नुभन्दा सेन्टेन्स बनाउनुतिर लागौँ। सेन्टेन्स बनाउँदा बनाउँदै तपाईहरू यस बारेमा छर्लङ्गै हुनुहुनेछ। सेन्टेन्स बनाउनको लागि पहिला यो प्याटर्न हेरौँ। पोजिटिभ सेन्टेन्सको लागि subject plus needed to plus V1 plus object, अनि नेगेटिभको लागि subject plus did plus not plus need to plus V1 plus object. यी दुईवटा प्याटर्नलाई फलो गरेर हामीले निडेड लगाएर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। ल पहिलो सेन्टेन्सलाई हेरौँ। तिमीलाई पानी पिउन आवश्यक थियो। पहिला पास्टमा है, पास्टमा चाहिँ तिमीलाई पानी पिउन आवश्यक थियो भनेर अङ्ग्रेजीमा भन्नुको लागि कसरी भन्ने त? पहिला सब्जेक्ट you भयो अनि निडेड टु लगाउने, त्यसपछि हाम्रो भर्ब के छ भर्ब लगाउने अनि अब्जेक्ट लगाउने। भर्ब के हो त हाम्रो? पिउनुलाई अङ्ग्रेजीमा के भन्ने? ड्रिङ्क। अनि हाम्रो अब्जेक्ट चाहिँ के भयो त? वाटर, पानी हो नि त। अनि सब्जेक्ट यस्तो हुन्छ, you needed to drink water. के हुने रहेछ त? You needed to drink water. तिमीलाई पानी पिउन आवश्यक थिएन भन्नलाई कसरी भन्नु पर्यो त? You did not need to drink water. You did not need to drink water. Did not किन लगाउँ त हामीले? नेगेटिभ बनाउनुको लागि चाहिँ did नटको प्रयोग गर्नुपर्छ भनेर प्याटर्नमा लेखिएको छ। सब्जेक्ट जोसुकै होस् सबैमा did not लगाउने है त, यो तपाईलाई थाहा हुनुपर्छ। अर्को सेन्टेन्स छ, उसले क्रिकेट खेल्न आवश्यक थियो भन्नलाई कसरी भन्ने त? उसलाई ही भन्ने अनि needed to play cricket. He needed to play cricket. के हुने रहेछ त sentence? He needed to play cricket. अनि उसले क्रिकेट खेल्न आवश्यक थिएन भन्नलाई कसरी भन्ने त? हिको चाहिँ ही नै आउने भयो अनि did not लगाउने कुरा भयो, त्यसपछि need to play cricket. He did not need to play cricket अथवा he didn't need to play cricket. उनीलाई त्यहाँ जान जरुरी थियो भन्नलाई कसरी भन्ने त? उनीलाई अङ्ग्रेजीमा के भन्ने? सी अनि निडेड टु लगाउने, हाम्रो भर्ब लगाउने, त्यसपछि अब्जेक्ट लगाउने। हाम्रो के भर्ब के हो त? गो। अनि सेन्टेन्स यस्तो हुन्छ, she needed to go there. के हुने रहेछ त? She needed to go there. अनि उनीलाई त्यहाँ जान आवश्यक थिएन भन्नु पनि पर्छ होला। त्यो भन्नलाई कसरी भन्ने त अङ्ग्रेजीमा? She did not need to go there. अनि did नटलाई हामी छोटकरीमा डिन्ट भन्छौँ, जस्तै she didn't need to go there. उसलाई अध्ययन गर्न आवश्यक थियो भन्नलाई कसरी भन्ने त? उसलाई ही अनि निडेड टु लगाउने, त्यसपछि अध्ययनलाई के भन्ने त अङ्ग्रेजीमा? Study. He needed to study. He needed to study. उसलाई अध्ययन गर्न आवश्यक थिएन भन्नु पर्यो भने कसरी भन्ने अङ्ग्रेजीमा? He didn't need to study. अनि अर्को सेन्टेन्स छ, तिनीहरूलाई यहाँ आउन आवश्यक थियो भन्नलाई कसरी भन्नु पर्यो त? तिनीहरूलाई अङ्ग्रेजीमा they भन्ने अनि निडेड टु लगाउने, त्यसपछि कम here. हाम्रो भर्ब के हो त? Come. They needed to come here. They needed to come here. तिनीहरूलाई यहाँ आउन आवश्यक थिएन भन्नलाई कसरी भन्ने त? तिनीहरूलाई they भन्ने, did not लगाउने, त्यसपछि निड टु लगाउने अनि come here. They did not need to come here. They didn't need to come here. तिमीले आफूलाई सुधार्न आवश्यक थियो भन्नलाई कसरी भन्ने? You needed to improve yourself. You needed to improve yourself. सुधार्नुलाई अङ्ग्रेजीमा इम्प्रुभ भनिन्छ है त। तिमीले आफूलाई सुधार्न आवश्यक थिएन भन्नु पर्यो भने कसरी भन्ने त? नेगेटिभ बनाउनलाई you did not need to improve yourself. You didn't need to improve yourself. अर्को सेन्टेन्स छ, मैले उनीलाई भेट्न जरुरी थियो। अनि यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? I needed to meet her. I needed to meet her. भेट्नुलाई अङ्ग्रेजीमा मिट भन्ने अनि उनीलाई अङ्ग्रेजीमा सी भनिन्छ अनि सीको अब्जेक्ट चाहिँ हर हुन्छ है त। मैले उनीलाई भेट्न जरुरी थिएन भन्नलाई कसरी भन्ने त? I subject I लगाउने, त्यसपछि did not लगाउने अनि निड टु लगाउने, त्यसपछि भर्ब मिट लगाउने अनि हर लगाउने। I did not need to meet her. I didn't need to meet her. छोटकरीमा did नटलाई चाहिँ डिन्ट भन्ने है त। हामीले पैसा कमाउन आवश्यक थियो भन्नलाई कसरी भन्ने त अङ्ग्रेजीमा? हामीलाई we भन्ने अनि निडेड लगाउने, निडेड टु लगाउने, त्यसपछि भर्ब अर्न भइहाल्यो, त्यसपछि मनी लगाउने। We needed to earn money. We needed to earn money. अनि अर्को, हामीले पैसा कमाउन आवश्यक थिएन भन्नलाई कसरी भन्ने त? सब्जेक्ट we भइहाल्यो, अनि did not लगाउने, त्यसपछि निड टु लगाउने अनि अर्न मनी लगाउने। We did not need to earn money. We didn't need to earn money. उनीले स्कुल जान आवश्यक थियो भन्नलाई कसरी भन्ने त? She needed to go to school. She needed to go to school. Yes सेन्टेन्सको verb go भयो अनि सब्जेक्ट चाहिँ सी भयो अनि अब्जेक्ट स्कुल भयो। उनीले स्कुल जान आवश्यक थिएन भन्नलाई कसरी भन्ने त? She did not need to go to school. She didn't need to go to school.